हाम्रो बुवाहरू यहाँ बाहिर लिन आउनु भएको छ है। छ यहाँ के भएको तिमीलाई? पोकी गरिरहेछ, म आयो भनेर मक्क परिरहेछ। यो माथि पनि रहेछ है, यो तल भुइँ तल्ला, यो दुई तल्ला, अनि यो तिन तल्ला, एक तल्ला, दुई तल्ला, तिन तल्ला। ऊ भर्याङ, यहाँ काठको भर्याङ म हजुरहरूलाई देखाउँछु। दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू म चाहिँ आज नि अचानक माइत जान लागेको छु साथीहरू, चितवन जान लागेको छु होइन। अनि हल्का फुल्का घुमघाम कम्पनी पनि हुन्छ, घुमघाम पनि गर्छु है। अब यहाँ हेर्नु न, यहाँ ए पट्टुलाई नि अब यो अलिअलि खानेकुरा त छोडिदिनुपर्छ क्या, अनि खान्छ नि त नि भाइ पट्टु। अघि कराइरहेको थियो, यति कराइरहेको थियो साथीहरू, एकदम हतार छ। मेरो बुढो बाहिर निस्किसक्नु भएको छ, हामी चाहिँ बाइकमा जानु लागेको है। चाबी खै, ढोकाको चाबी ए यहाँ त। हजुरहरूलाई म अलिअलि गरेर म हल्का फुल्का घुमघाम पनि गर्छु होइन, कहाँ कहाँ के के गर्छु, कसो कसो गर्छु हजुरहरूलाई म देखाउने छु। अब चाहिँ हामी जाँदैछौँ है त। मेरो बुढो यहाँ ट्याक्क लाएर निस्किसक्नु भएको छ, म पनि निस्किसकेँ। ल है साथीहरू, हामी चाहिँ हिँड्यौँ अब है। मेरो बुढो चाहिँ ट्याक्क लाएर निस्किन लाउनु भएको छ, आउनु आउनु। ल म त यहाँ हेलमेट सेलमेट लाएर देख्न सक्नुहुन्छ। यहाँ हेर्नु न यहाँ, ल मैले चाहिँ हेर्नु न यहाँ जुत्ता फोहोर हुँदैन नि त मेरो स्टाइल साथीहरू। यहाँ गाह्रो छ मलाई, यहाँ कुम्लो काम्लो यसरी बोकिरहेको छु, यहाँ मलाई एकदमै गाह्रो छ है। यहाँ हामी चाहिँ गयौँ है त। ल है साथीहरू, हामी चाहिँ हिँडेको अब चट्ट लाएर सारा देख्न सक्नुहुन्छ। हामी चाहिँ यो नागढुङ्गाको सुरुङ मार्ग आइसक्यौँ, हामी बाटोमै छौँ साथीहरू। हल्का फुल्का घाम परेको अवस्था, तर हामी रोक्या छैनौँ है साथीहरू। हामी चाहिँ अब गल्छी लगभग लगभग गल्छी आइसक्यौँ होइन। हामी चाहिँ त्यहाँ अब त्यहाँ कुवा किन्ने भन्ने कुरा भयो, यसो कोसेली लैजानको लागि। योपालि गुत्पाक लिएर आइएन नि त, अनि त्यही भएर हामी चाहिँ अब गल्छीमा रोकेर कुवा किन्ने छु। यहाँ देख्न सक्नुहुन्छ ज्याकेटको चेन लगाउने छु है। गल्छीमा ओर्लेर धेरै काम छ मेरो, बाहिरबाट एउटा रेनकोट ज्याकेट पनि लगाउने छु। अब चाहिँ हामी गल्छीमा पुरै ओर्लेर धेरै काम गर्नेछौँ। ल हामी चाहिँ खुवा लिने ठाउँमा यहाँ आइसकेको छौँ गल्छी। यस्तो बिजोग पाराले भएछ साथीहरू, मेरो कपाल त यो हेलमेटमै जाङ्ग्राङ्ग भएको, अनि मैले फेरि टोपी लगाएको। अब हामी यहाँ खुवा किनेर तीव्र गतिले हिँड्छौँ। बुढो त्यो रेनकोट खै तपाईँको निकाल्नु, म लगाउँछु।
मैले लगाउने त त्यो उसले भिजिने बेलामा कहिले त्यहाँ किन
ल हामी चाहिँ खुवा किन्न लामौँ है साथीहरू। यहाँ चाहिँ गल्छी बजार है, यो पुरा गल्छी बजारमा हामी। मैले चाहिँ यहाँ खुवा किन्ने ठाउँमा पनि छुर्पी भेटेँ साथीहरू। पुस्तकालय मैले चाहिँ यहाँ छुर्पी पनि
ऊ कति राख्ने खुवा
500 ग्राम तिनवटामा राख्नु पहिला।
ताजा चाहिँ राख्नु है भाइ,
यहाँ सबै थोक रहेछ के।
अलिक धेरै लान्छु, डिस्काउन्ट गरिदिनु अलिअलि।
यो छुर्पी के भाइ सुकाउन, हामीले सुकाउन मिल्छ होला र?
यो सुकाउनु पर्ने
हावामा चाहिँ सुकाउने? यो लैजाउँ न।
किन लाने यो?
हामी चाहिँ यहाँ खुवा पनि खाँदैछौँ है।
यो खुवा चाहिँ कति दिनसम्म राख्न मिल्छ
है म नि चाख्छु है।
बाहिर चाहिँ?
आहा फ्रेस कुवा साथीहरू, फ्रेस कुवा।
पातको
वाउ हो, गुलियो हुँदैन क्या, अनि मिठो लाग्छ मलाई है। मलाई पनि खानिदिनु न, दुई बट्टा लिनुपर्ने रहेछ।
हल्का न
हामीले त कोसेलीलाई टन्नै ल्याएको छौँ। के गर्नु, घर जाने बेला पनि यही बाटो जानु पाए भए किनेर लानुहुन्थ्यो है। सरस्वती म्यामलाई कस्तो मनपर्छ यो कुवा यहाँको। म्याम हजुर, I miss you. ल है साथीहरू, हामी चाहिँ अब सबै सामान किन्यौँ अरे आफ्नो गन्तव्यतिर हिँड्यौँ है। त साथीहरू हामी चाहिँ हेर्नु न कहाँ आएर कहाँ आएर है। यहाँ हिँड्दा हिँड्दा मेरो हालत हेर्नु न, मेरो हालत यहाँ।
एकदमै गाह्रो छ साथीहरू, एकदमै गाह्रो छ है। गाडीमा जस्तो लामो बाटो हिँड्नु बाइकमा एकदमै गाह्रो कि त आफैले चलायो भने हो, बरु बस्न साह्रै गाह्रो, बरु चलाउन सजिलो होला। यहाँ हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामी चाहिँ यहाँ पुरा मेरो बुढोले झलुङ्गे लिएर आउनु भएको छ, एकछिन रोक्नु भएको छ है। हिँड्दा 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 पनि एकदमै गाह्रो भयो, एकदमै गाह्रो भइसक्यो। झलुङ्गे पुलमा लिएर आउनु भएको छ। उफ, म हजुरहरूलाई देखाउँछु है यहाँको वातावरण। ल ए कस्तो रिगाटो लाग्यो जस्तो भएको त। यहाँ हेर्नु, यो झोलाले मलाई साह्रै गाह्रो बनायो कि। यहाँ हेर्नु न, यहाँ एकदमै दामी देखिन्छ है। अह ल ऊ खै बुढो, गाह्रो छ साथीहरू, गाह्रो छ हिँड्नलाई, गाह्रो छ। सर गाडीमा हिँड्न पाए कति मजा आउँथ्यो, बाइकमा गाह्रो छ। हेर्नु न यहाँ कुम्लो काम्लो त्यहीँ यसरी बोकेर खतरा देखेको छु होइन त। एकैछिन थकाइ मारेको साथीहरू, अब चाहिँ हामी गइहाल्छौँ, धेरै बेर अल्मलिँदैनौँ। उफ, हामी चाहिँ जलबिरेपुरमा आइसक्यौँ। जलबिरेपुर हामी यहाँ उहिले गइसकेका छौँ कुनै समय मौका मिल्यो भने फेरि गर्नेछु साथीहरू। मैले बोलेको सुन्नु भएको छ कि सुन्नु भएको छैन? हेलो, हामी चाहिँ यहाँ रामनगरभन्दा अलिकता अगाडि ओर्लेर होइन साथीहरू, यहाँ यो ठिमुरा रिसोर्ट भन्ने निर यहाँबाट चाहिँ भित्र एउटा भाइरल घर छ क्या साथीहरू। हामी चाहिँ त्यो भाइरल घर आएको बेलामा किन छुट्याउनु त नि होइन, अरू बेला आइँदैन भनेर हामी चाहिँ भाइरल घर साइडपट्टि जान लागेको छौँ होइन। अब यहाँ मेरो बुढो हेर्नु न, यहाँ अब टिकटक सिकटक बनाउनलाई यहाँ प्याक तान्दै हुनुहुन्छ। मलाई चाहिँ भ्लग मात्र इन्ट्रेस्ट हुन्छ, मलाई खासै अरू केही पनि इन्ट्रेस्ट हुँदैन साथीहरू। अब यहाँ चाहिँ यहाँ नेपाली भाइरल घर भनेर लेखेको छ होइन, यहाँ देख्न सक्नुहुन्छ नेपाली भाइरल घर। हामी त यहाँ हल्का फुल्का एकैछिन बुवाले फोन गरेको गरै हुनुहुन्छ होइन, एकैछिन हामी चाहिँ यसो फनक्क घुमेर आइहाल्छौँ है साथीहरू। फनक्क घुमेर आउँछौँ, हजुरहरूलाई पनि देखाउनुहुन्छ। हजुरहरू कहीँ त जानु भएन नि, इन्जोय गरिरहनु होला, म सँगसँगै हजुरहरू पनि इन्जोय गरिरहनु होला। हामी चाहिँ अब यहाँ भाइरल घर साइडपट्टि गइरहेछौँ साथीहरू। अब आएको बेलामा यसो बसिहालौँ न भनेर बुवाले फोन गरेको गरै हुनुहुन्छ। ल है साथीहरू, हामी चाहिँ फाइनली भाइरल नेपाली घरभित्र आइसकेको छौँ।
काखमा झुन्डा बोर्ड पनि
हामी चाहिँ यहाँ भाइरल घरभित्र पसेको छौँ। मान्छे त अहिले खासै कोही पनि हुनुहुन्न, किनभने यो भाइरल अरूको लागि त पहिले पुरानै भाइरल भइसक्यो, हाम्रो लागि चाहिँ नयाँ। बुढो म यहाँ पिङ खेल्छु ल एकछिन। लु खेल्नु ल, भाइरल घरमा आएर मेरो बुढो पिङ खेल्न लाउनु भएको छ। ल भयो भयो, दसैँमा नखेले पिङ अहिले खेल्नुभयो। मलाई नै हल्लाइदिनु त,
अहिले फर्किने बेलामा
कस्तो हुनुहुन्छ भने आफू चाहिँ खेल्नुभयो। अनि यहाँ चाहिँ हेर्नु न, यहाँ पिङ रहेछ के, यहाँ बच्चाहरूको खेलाउने कुराहरू पनि रहेछ, खेल्ने चिजहरू। हामी चाहिँ फर्स्ट टाइम आएको हो नि त साथीहरू।
यो चाहिँ परिवारको गुट देख,
यहाँ चाहिँ परेवाको गुण पनि रहेछ भाइरल घरमा।
यो चाहिँ तिम्रो घर
ऊ यहाँ त के कालो, अस्ति नि दिदीहरूले उ गर्दाखेरि कालो के थियो जस्तो लाग्थ्यो त, यहाँ सबै भद्रङ भुद्रुङ बनाइसकेछन् भाइरल घर। ओ केरा पनि रहेछ यहाँ, केराको बोट पनि रहेछ। ल देख्न सक्नुहुन्छ भाइरल घर यही हो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँ के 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 लेखेको छ यहाँ, भित्र जाऊँ न। यो चाहिँ खै कसको के सम्झनामा के केमा बनाएको भनेर सुने मैले यो घर। के हो?
मौरी
अँ ओ माउरीको पनि रहेछ, माथि जान पाइन्छ। यी यताबाट पसौँ न। ल हामी चाहिँ यहाँ भाइरल घर आयौँ साथीहरू।
भाइरल
ल यहाँ चाहिँ हामी
पुरानो सामानहरू
यहाँ के अरे बुढो यसलाई के भन्छ?
ठेकी ठेकी नलाने
ठेकी मदानी। मदानी ठेकी पनि रहेछ।
यो हलो जोत्ने हलो जुवा
जुवा, खै जुवा, ए के अरे गाई गोरुलाई लाउने होइन।
गोरुले उ गरेर
यो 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 चाहिँ याद आउँछ क्या मेरो मामा घर त्यो हुन्थ्यो छत्री।
छत्री
छत्री आमा झऱ्यो, राखिदिनु त बुढो। बत्ती खुल्लै रहेछ। अनि यो के होला है, के होला है? यहाँ खै यता चाहिँ खाली रहेछ। यहाँ खै खै के सम्झनामा केमा अहिले त्यो पाले दाइलाई सोध्नु पर्ला, त्यो गार्ड दाइलाई सोध्छु। ल यहाँ चाहिँ यहाँबाट चाहिँ बाहिर ए माउरी छुन मनाइ छ, माउरीको घर रहेछ यहाँ चाहिँ, छुन मनाइ छ, किन छुनु है, माउरीहरू पनि रहेछन्।
मौरीको घर
यहाँ देख्न सक्नुहुन्छ एकदमै दामी भ्यू। ल दामी। यो चाहिँ नारायणीतिर मजाले देखेर चाहिँ धारामा पानी नै आएर बुढो त्यहाँ तिर गर्दै। यहाँ देख्न सक्नुहुन्छ लालटिन, लालटिन पनि देख्न पाइयो है। भाइरल घरमा आएर मलाई त कस्तो खोकी नलागेको। ल मेरो बुढो चाहिँ यहाँ फोटो खिच्नलाई पोज दिएर बसिरहनु भएको छ। अब यहाँ माथि जाऊँ न माथि, ए फोटो खिच्ने अचार।
पाउने एकछिन
खै अर्को मोबाइल दिनु, फोटो खिच्नु पऱ्यो अरे, तर छाया आउँछ बुढो, अनुहार चाहिँ छाया आउँछ है।
कुन मोबाइल यहाँ ल्याएको छ र? यहाँ छ।
ल म चाहिँ अब यहाँ तलबाट माथि जान लागेको छु। माथि पनि त्यही हो, एउटा भाइरल घर भनेर हेर्न चाहिँ आएको। यहाँ लालटिन बालेर यहाँ चाहिँ मौरीको ऊ छ। यहाँ चाहिँ यही मौरीको छुन मनाइ छ। अब यहाँ मेरो बुढोले तलबाट फोटो खिचिदिन्छु भन्नुभएको छ। यहाँ चाहिँ बेड रहेछ। कसको सम्झनाको एउटा डक्टरको घर हो कि यो, मैले अलिअलि सुनेको छु कि। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ टोयलेट बेसिङ, यहाँ टोयलेट पनि रहेछ माथि पनि। अनि यहाँ पनि त्यो चाहिँ मेरो बुढो चाहिँ उहाँबाट हेरिरहनु भएको छ। बुढो हाई हेलो हावारी, मेरो फोटो खिचिदिने अरे। ल मेरो बुढोले फोटो खिचिसक्नु भयो। यहाँ माथि पनि रहेछ है, यो तल भुइँ तल्ला, यो दुई तल्ला, अनि यो तिन तल्ला, एक तल्ला दुई तल्ला तिन तल्ला। ऊ ऊ ऊ भर्याङ, यहाँ काठको भर्याङ म हजुरहरूलाई देखाउँछु। यहाँ हेर्नु काठको भर्याङ, हिँड्न चाहिँ अलिकति गाह्रै परेको मलाई। ओ my God, ओए ओए ठोक्किन्छ पो त। ल यहाँ पनि खासै त्यस्तो त केही पनि छैन, खाली नै हो, पलङहरू छ। उही भाइरल घर भाइरल घर भनेर हेर्न मात्र आएको हो साथीहरू। देख्न सक्नुहुन्छ यहाँ कौसी निस्केको रहेछ, यता पनि कौसी निस्केको छ, अनि यता पनि कौसी निस्केको छ। यसलाई चाहिँ के भन्छ साँच्ची, यसलाई के भन्छ बुढो, यसलाई के भन्छ? कौसी नै होइन? ए बारतली। बुढो त उहाँबाट मेरो फोटो खिच्ने रे। अब म तल आउँछु, तल स्टेपमा। ल ल यहाँ माथिबाट भएन, तल आउनु पऱ्यो र। अब यही हो साथीहरू भाइरल घर। मलाई चाहिँ यहाँ भरे डर लाग्यो क्या अलिक। यसो उइ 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 उइ। ल यहाँबाट खिच्नु ल। ल है साथीहरू, अब हामी यो भाइरल घरबाट पनि निस्क्यौँ। अब ढिलो भयो, अति नै ढिलो भइसक्यो, किनभने फोन आएको आएछ हामीलाई घरबाट। बुवाले लाठी लिएर आउने बेला भइसक्यो है। कता कता कुनी त्यतै ब्यागतिर कोच्या होला। ल आउनु, ल आउनु आउनु। अब मेरो पालो, यो पिङ खेल्ने एकछिन मचाइदिइहाल्नु त। ल यो पिङ दसैँमा पिङ नखेले पनि अहिले पिङ खेलौँ त बुढो। ओहो ल पिङ खेलेको मैले, मचाइदिनु बुढो, त्यो बन्द गर्नु न ल। ए कसरी हल्लाइदिया यो बुढो त, हेर न कस्तो होला। ल लो पाहुन तपाईँलाई अघि मैले हल्लाइदिएको होइन। साथीहरू हामी चाहिँ अब फाइनली घर आइपुग्न आँटिसक्यौँ है। बहिनीको घर जाने भनेको अनि फेरि उताबाट क्यान्सल भयो, अब पहिला बुवाकै घरमा जाने भन्ने कुरा भयो। अनि अब हामी चाहिँ बुवाको घरमा गएर अनि बल्ल अनि हामी कता कता जाने जान्छौँ हजुरहरूलाई देखाउने छु। ल फाइनली हामी चाहिँ घर आइपुग्यौँ। हाम्रो बुवाहरू यहाँ बाहिर लिन आउनुभएको छ है। हाम्रो लाउरे छ यहाँ। कुचु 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 के हो? आमा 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 ढोगेको लु नो नो चाट ल, नो चाट ल ल ल। केही ल्याएन, केही ल्याएन, केही ल्याएन। यहाँ मान्छे मात्र आएको छ, यहाँ पाहाडबाट आए जति भए। आउनु, हेलमेट भित्रै ल्याउनु। बल्ल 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 आइपुग्यो हाम्रो आन्टी यहाँ। कति महिनामा आन्टी हामी भेट भएको? महिना। ऊ स्विडेनबाट आए कुन महिना? कुन महिना? कहाँ हुनु मङ्सिर 1 गते? असोज कार्तिक मङ्सिर हेर 3 महिनामा बल्ल बल्ल भेटेको एकवटा 3 वर्ष होइन, 3 महिना हाम्रो बुवा छैन। ल अब म यहाँबाट कता कता के के गर्छु थाहा छैन, मलाई चार्ज सक्यो। ल है साथीहरू अब हामी चाहिँ कोसेली बोकेर बहिनीको घर जानु लाग्यो। आन्टी बस्नु है, हामी छिट्टो गएर आउँछौँ। बहिनीको घरमा दिदीको घरमा कता कता जाने हो। कोसेली चाहिँ थोरै छ। लाउरे बाई बाई। हेरिरहेको हेर्न कट्टाइ, हामी छिट्टै आउँछ। हस् हेरेन। अब हाम्रो फुच्ची चाहिँ यहाँ छ। यहाँ के भएको तिमीलाई? कोकी लाग्यो। अब चक्लेट खाने कि नखाने त? ठुलो ल्याइदिसेको।
आज खाँदिनँ, भोलि खान्छु।
ल अब फिर्ता लिएर जानु पर्ला बुनु दिदीलाई। हस्
नाइ रुन्छ अहिले।
ल हिँड, भित्र हिँड जाऊँ भित्र। अनि भिनाजु यहीँबाट त चढ्ने होला नि गाडी।
म दुखी भएर बस्छु क्या।
अय्या कस्तो जुत्ता खोल्न सक्नु। अय्या यहीँ बस पार्कबाट। ल फाइनली बहिनीको घर पनि आइपुग्यो है। ल समात्नु त। अय्या ल प्रणाम, हाम्रो ज्वाइँ साहब हुनुहुन्छ यहाँ।
अलिअलि भ्लगमा देखाइदिनु यामा।
यहाँ देखाइरहेको छु त। ल यहाँ चाहिँ हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, प्रणाम।
प्लिज सब्सक्राइब बुढी चुप्पा।
बाई ल ए ए तिमीलाई thank you भन।
ठुलो मामु, ठुलो मामु, thank you.
ल अब हामी चाहिँ यहाँ बहिनीको घरबाट जेरी खायौँ। अन्त के नै खानु र, तातो तातो जेरी ल्याएर रहेछ, खायौँ। र अब यहाँबाट अब दिदीको घरमा नि गएर अब एकैचोटि घर जाने, नारायण तीर्थतिर घुम्न जाने भनेको भ्याउँदै भ्याएन, रात पर्यो, समयको कमी भयो, समयको कमी भयो। ल आउनु ल बुढो। ओहो यहाँ कति तातो रहेछ भाइ घामले है, कस्तो आनन्द आएको।
के टेक्दाखेरि
ए यतातिर के पूजा रहेछ, यही पूजामा नाचे हो भुन्टी। है साथीहरू म चाहिँ यहाँ दिदीको घरमा आएर है पुरा रमाइलो गरिरहेको छु। म आएँ भनेर मक्क परिरहेको छु। यो हाम्रो भिनाजु नै आउनु भएको छ बिचरा दार्जिलिङबाट। खै कहाँ जानुभयो?
बाई आउनु न एकछिन,
भएन आउनु आउनु आउनु, एउटा चेयर निकाल्दैन।
उतै बस्नुहुन्छ नि, के भयो?
ल ल भ्लग यहाँ देखाइदेऊ भ्लग।
ल यहाँ ए यहाँ बोलिरहेका पनि रहेछन्। हेलो हेलो नानी, ल रमाइलो छ
आउनु न, बस्नु न एकछिन है। अब बिचरा पहिलोचोटि आउनुभएको बिचरा।
बिचरा हो नि मेरो बुढो। नारायणी घुम्न जानै पाइएन हेर्न, हामी त नारायणतिर घुम्न जाने भनेको आजै
किन नगएको त नि अनि?
भ्याउनु परेन।
कहाँ कहाँ देउघाटीमा हो?
कहाँ हुनु त्यो ठिमुराबाट भित्र भाइरल घर अर्को भनेर गएको, त्यो अर्को चाहिँ रहेछ गाउँले भाइरल घर चाहिँ।
अर्को भाइ त पदमपुर हो नि।
अँ त नि के थाहा त नि मलाई अब के, अब त्यो नेपाली भाइरल घर भन्यो त्यही हो भनेर अझ मैले बाटो देखाउँदै देखाउँदै लिएर गएको।
सोध्नुपर्छ नि त एकचोटि।
भाइरल घर
त्यहाँदेखि केही छैन, ठिकै छ। दिदी के छ हालखबर? ल आइया आइया म पनि बसेँ। हजुर
पकाएँ।
हाम्रो आन्टीले ल हामीलाई गुन्द्रुक पकाउनु भएको अरे, अनि अरू के के भन्नु हामीले नै भनेको है फेरि गुन्द्रुक खाने भनेर। त म चाहिँ अब बहिनीको घर दिदीको घर पुरै घुमेर आएँ।
अरू थोक नि छ। त अब आजको लागि अब यति नै साथीहरू, रात परिसक्यो, बेलुकाको यहाँ कति बजिसक्यो? 6 बजिसक्यो होला, ए 6:30 बजिसक्यो।
6:30 6:45 भयो।
त भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ, नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.